यो दृश्य हो काठमाडौँ महानगरपालिकाले कक्षा 11 र 12 को छात्रवृत्तिका लागि लिएको परीक्षाको। काठमाडौँ महानगरपालिकाले विगत केही वर्षदेखि कक्षा 11 र 12 का सम्पूर्ण विषयका लागि छात्रवृत्ति प्रदान गरेको छ, जसले धेरै विद्यार्थीहरूले आफूले चाहेको विषयमा निःशुल्क पढ्न पाएका छन्। यो वर्ष पनि एसईई को परीक्षा चाँडै प्रकाशित भयो र काठमाडौँ महानगरपालिकाले पनि छात्रवृत्तिका लागि परीक्षा सञ्चालन गर्नको लागि एसईबाट उत्तीर्ण भएका विद्यार्थीहरूको लागि आवेदन माग गरेको थियो। दर्शकवृन्द, विद्यार्थीहरूले अनलाइन मार्फत आफूले रोजेको विषयमा छात्रवृत्तिका लागि फर्म भर्नुभएको थियो भने 26,603 काठमाडौँ महानगरपालिकाको शिक्षा विभागमा आवेदन दर्ता भएको थियो। आज परीक्षा केन्द्रहरूमा परीक्षा सम्पन्न भएको छ भने परीक्षामा सामेल भएका विद्यार्थीको सङ्ख्या 22,603 रहेको छ। काठमाडौँ महानगरपालिका मातहतमा रहेका प्रत्येक विद्यालयले छात्रवृत्ति दिनुपर्ने अनिवार्य व्यवस्था गरेको छ। सोही अनुरूप छात्रवृत्तिमा पढ्न चाहने विद्यार्थीहरूको लागि परीक्षा सम्पन्न भएको छ र भोलि परीक्षाको परीक्षाफल प्रकाशित हुने काठमाडौँ महानगरपालिकाले जनाएको छ। छात्रवृत्ति परीक्षा सँगसँगै नेपालमा विद्यार्थीहरूलाई छात्रवृत्तिमा पढ्ने सुनौलो अवसर पनि हो। परीक्षा कसरी भइरहेको छ त? काठमाडौँ महानगरपालिकाको शिक्षा विभागका विभागीय प्रमुख नवराज ढकालको नेतृत्वको प्रतिनिधि मण्डलले विभिन्न विद्यालयको अनुगमन पनि गरेको छ।
यो चाहिँ अत्यन्तै अब हामीलाई मर्यादित बनाउनु पर्ने चुनौती थियो, व्यवस्थित गर्नुपर्ने चुनौती थियो। त्यो चाहिँ अब विगतको अनुभवहरूलाई पनि हामीले काहीँ काहीँ कमी कमजोरी भएकोलाई अझ सुधार्नुपर्छ भन्ने खालको पनि सोचेर जुन व्यवस्थापन हामीले चाहिँ गरेका थियौँ र जुन सोचेको थियो, सोचिए बमोजिम नै अत्यन्तै मर्यादित, व्यवस्थित र शान्तिपूर्ण ढङ्गले चाहिँ विद्यार्थीहरूको पनि राम्रो उपस्थिति, अभिभावकको पनि त्यसमा चाहिँ सँगसँगै चाहिँ उत्साहजनक उपस्थिति देखिन्छ। त्यसो भएको हुनाले जुन उद्देश्यले महानगरपालिकाले यो कार्यक्रमलाई चाहिँ अगाडि बढाएको, त्यही ढङ्गले नै आजको परीक्षाको दिनसम्म आइपुग्दाखेरि अत्यन्तै व्यवस्थित ढङ्गले परीक्षा सञ्चालन भएको पाएका छौँ। हामीले यसको चाहिँ सकेसम्म 24 घन्टाभित्रै नतिजा प्रकाशित गर्ने हाम्रो लक्ष्य रहेको छ। हुन त गत सालको 18,000 हाराहारीमा थियो भने यो पटक 27,000को चाहिँ छेउछाउमा विद्यार्थी सङ्ख्या भएको हुनाले झन्डै 50% नै वृद्धि भएको छ। तर यो वृद्धि भए पनि हामी समय सीमा चाहिँ एक दिनभित्रै नतिजा निकाल्ने हाम्रो लक्ष्य रहेको छ। र अब अहिले 10 बजे परीक्षा सकिएपछि तुरुन्तै चाहिँ यो 11 बजीसम्ममा चाहिँ सबै प्रश्नपत्रहरू त्यो चाहिँ सहितको यो चाहिँ OMR सिटहरू हामीले प्राप्त गरिसक्छौँ र हामीले 11, 11:30बाटै हाम्रो प्राविधिक टोलीहरू एकदम तयार अवस्थामा विभागमा बसिराख्नु भएको छ र आजैबाट हामीले यो चाहिँ अब यो मेसिन रिडेबल चाहिँ यो सिटहरू चाहिँ रिडेबल मेसिनबाट यसको चाहिँ परीक्षण हुने भएको हुनाले, मेसिनरीको प्रयोग, प्रविधिको प्रयोग गर्ने भएको हुनाले यसलाई चाहिँ हामीले 24 घन्टाभित्रै परीक्षाफल प्रकाशित गरिसक्ने हाम्रो लक्ष्य रहेको छ।
हामीले ल्याएको विद्यार्थीको जुन एन्सर सिट हुन्छ, OMR seat, त्यसलाई चाहिँ हामीले एउटा टेम्प्लेट बनाउँछौँ। त्यो टेम्प्लेटबाट चाहिँ त्यसलाई रिड गर्नको लागि हामी यहाँ टेम्प्लेट सेट गरिरहेको छौँ। सर म उहाँ बसेर अहिले यो टेम्प्लेटको आधारमा हाम्रो रिजल्ट हुन्छ। यो टेम्प्लेट चाहिँ कस्तो हुन्छ भन्दा यो अगाडिपट्टि हामीले जति बक्समा यो गोलो लगाउँछौँ त्यसको चाहिँ उसले 25% यदि यहाँ केरेको छ भने त्यसलाई चाहिँ उसले रिड गर्ने गरी, त्यो बबललाई रिड गर्ने गरी हामी यहाँ सेट गरिरहेका छौँ। यसको आधारमा हामी त्यो OMR सिटलाई यो मेसिनबाट स्क्यान गर्छौँ र यही हाम्रो यो मेन कम्प्युटर भयो, यसबाट प्रोसेसिङ गरेर हामी नतिजा निकाल्छौँ।
छात्रवृत्तिमा विद्यार्थीहरूलाई महानगरपालिकाले अध्ययन गर्नको लागि सुवर्ण अवसर त दिएको छ। विद्यार्थीहरूको भनाइ चाहिँ के होला त?
कोही मान्छेहरू धेरै यो कमजोरहरू हुन्छ नि त, पढाउन सक्दैन, तिनीहरूको लागि धेरै फाइदा हुन्छ नि त्यस्तो भयो भने। त्यही भएर यो चाहिँ 25सम्म भयो भने धेरै राम्रो हुन्छ।
स्कलरसिपको लागि एप्लाई गरेर अब अगाडि आउने पढाइमा के अरे अब मम बाबालाई राम्रो होस्, के अरे सजिलो होस् भनेर मैले यो इक्जाम दिन आएको।
कलेज यसमा ग्याप चाहिँ धेरै बढी हुने गर्छ फीहरूको, त्यसैले यस्तोमा पढ्न अलिक गाह्रो हुने गर्दछ। त्यसैले अब मानवको त्यो स्टुडेन्टमा आफ्नै ट्यालेन्ट छ भने तिनीहरूले आफ्नै ट्यालेन्ट बमोजिम चाहिँ राम्रो राम्रो कलेजहरूमा चाहिँ गर्न पाए।
विगतका वर्षहरूमा हेर्ने भने धेरै विद्यार्थीहरूले आफूले चाहेको विषयमा निःशुल्क पढ्न पाउनु भएको थियो र यो वर्ष पनि सोही अनुरूप पढ्न पाउनु हुनेछ भन्ने अपेक्षा लिएको छ। जसले महानगरपालिकाले लिएको छात्रवृत्ति परीक्षामा नाम निकाल्नुहुन्छ उहाँहरूले कक्षा 11 र 12 मा पूर्ण रूपमा निःशुल्क पढ्न पाउनुहुनेछ। यो पारदर्शी ढङ्गले लिएको परीक्षा हो, जहाँ कुनै पनि विभेद हुँदैन। न्यायिक निकाय जस्तै गरी काठमाडौँ महानगरपालिकाको शिक्षा विभागले यसलाई मूल्याङ्कन गर्नेछ र विद्यार्थीहरूलाई निःशुल्क पढ्न सक्ने अवस्था सिर्जना गर्नेछ। काठमाडौँ महानगरपालिकाको शिक्षा विभागले दिएको जानकारी अनुसार जम्मा 26,801 जनाले आवेदन दिएका थिए। त्यसमध्ये छात्रको सङ्ख्या 16,475 र छात्राको सङ्ख्या 10,326 रहेको थियो भने त्यसमध्ये फर्म भेरिफाई भएका अर्थात् आवेदन स्वीकृत भएका भने 26,603 रहेको छ। आजको परीक्षामा 22,603ले परीक्षामा सामेल भएका छन्। सबै बालबालिकालाई अग्रिम शुभकामना। काठमाडौँ महानगरपालिकाले प्रदान गरेको छात्रवृत्तिले पक्कै पनि गुणस्तरीय शिक्षाका लागि उत्कृष्ट विद्यार्थीहरूले आफ्नो चाहना अनुरूप र रोजेको कलेजमै पढ्न पाउनुहुनेछ। महानगरपालिकाको यो कार्य यतिखेर सबै स्थानीय तहले सिक्नेछन् भन्ने अपेक्षा गरेको छ।